नमस्ते, स्वागत छ हजुरहरूलाई नेप्लिज होम करीमा। आजको भिडियोमा मैले लौकाको झोल तरकारी लिएर आएकी छु। यो तरकारी बनाउनको लागि लौका जस्तो खालको लिए पनि हुन्छ। मैले यहाँ गोलो खालको लौका लिएकी छु। त्यसको लागि अब लौकालाई काटेर तास्नुपर्छ। लौकाको सब्जी धेरै तरिकाबाट बनाउन सकिन्छ। मैले यो भिडियोमा झोल तरिकाले बनाएकी छु। दाल जसरी पनि खान सकिन्छ। लौका एक प्रकारले आफैमा हेल्दी सब्जी हो। यसलाई झोल हालेर सुप बनाएर खाँदा पनि हेल्दी हुन्छ। यसको सबै बोक्राहरू फालिसकेपछि यसलाई मसिनो गरेर काट्ने, धेरै मसिनो बनाउनु हुँदैन। प्रेसर कुकरमा सिटी लगाउँदा फेरि साह्रै मसिनो हुन्छ। यो काट्दाखेरि यसको भित्रको गुदी पनि राख्नुपर्छ, गुदी फाल्नु हुँदैन। गुदीले अलिअलि बाक्लो बनाउन सहयोग गर्दछ। लौकाको भित्रको गुदीमा बिउ पसेको छ भने चाहिँ फाल्नुपर्छ। अब लौका पकाउनको लागि एउटा कुकरमा आफूलाई चाहिने जति झोल राख्नको लागि पानी अड्कल्ने र एक चम्चा जति नुन राख्ने र भिनेगर पनि राख्ने अथवा चुक अमिलो राखे पनि हुन्छ। त्यसपछि आफूले काटेर राखेको लौका जति सबै राख्ने र ठुल्ठुलो गरेर काटेर राखेको आलुहरू पनि मिसाउने। अनि अब एक चम्चा जति तेल राखेर यसलाई प्रेसर कुकरमा 4-5 सिटी लगाउने। लौकाको झोल तरकारीमा अलिअलि झम्टा चाहिएको छ भने 2-3 सिटी मात्र लगाए हुन्छ, नत्र 4-5 सिटी लगाएर अलि सफ्ट नै बनाउनुपर्छ। सिटी लगाइसकेपछि प्रेसर कुकरको सबै प्रेसरहरू गइसकेपछि हेर्नुपर्छ, चलाउनुपर्छ एकचोटि, आलु पाकेछ कि छैन चेक गर्नुपर्छ। मेरो यहाँ पाकिसकेको छ आलु पनि लौका पनि। अब पाकेको लौकालाई तरकारी बनाउनको लागि एउटा कराईमा तेल राख्ने, मेथी, टिमुर र 2-4 वटा करी पत्ता पुर्याउने, साथसाथै सुकेको दुईटा रातो खुर्सानी पनि पड्काउने। अब काटेर राखेको प्याज राख्ने र त्यसलाई एकछिन रातो नहुन्जेलसम्म अथवा सफ्ट नहुन्जेलसम्म फ्राई गर्ने। अब पिसेर राखेको अदुवा र लसुनको पेस्ट राख्ने। पेस्ट राखेर त्यसलाई एकछिनसम्म तेलमा भुट्ने, तेल र प्याज सँगसँगै भुट्नुपर्छ। त्यसपछि मसलाहरू राख्नुपर्छ, जस्तै बेसार, चिल्ली पाउडर राख्ने, जिरा पाउडर राख्ने र अलिकति नुन राख्ने। नुन अघि नै पनि राखिसकेको छ, त्यही भएर कम राख्नुपर्छ। सबै मसलाहरू राखिसकेपछि मसलाहरूलाई पनि एकछिन भुट्नुपर्छ। त्यसपछि काटेर राखेको टमेटोहरू राख्ने। टमेटोहरूलाई पनि एकछिन चलाई चलाई 2-3 मिनट जति मजाले भुटेर पकाउनुपर्छ। त्यसपछि पाकेर राखेको लौका र आलु सबै राख्नुपर्छ। त्यसमा सँगै भएको झोल पनि, फ्राई गरेको मसलाहरू र झोल बनाएको लौकालाई सबै मिक्स गर्नुपर्छ। राम्रोसँग मिक्स गरिसकेपछि यसलाई 5-7 मिनट जति छोपेर पकाउनुपर्छ। लौकाको झोल तरकारी तयार भयो। अब यसमा धनियाँ अथवा पुदिना काटेर राख्न सकिन्छ। लौकामा पुदिनाको टेस्ट मिठो आउने गर्छ, त्यही भएर मैले पुदिना काटेर राखेकी छु। यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानल सब्सक्राइब गर्नुहोला।